भन्नाले कुन इयरको?
देखाउन यसरी राखिन्छ। अब हामीलाई यति यति लेन्थ भयो भने एडजस्ट राम्रो हुने भयो होइन।
त्यो ठुलो र सानोमा केही फरक भएन होइन? मतलब घोडाकै मुभमेन्ट अनुसार त्यो पनि रिलेटिभ मोसन हुन्छ होइन?
अलि रिलेटिभ मोसन। अब हामी यो कन्सट्यान्ट छ है, यो हामी यहाँ फिक्स गर्छौँ, एउटा बेल्ट लगाएर यहाँ फिक्स गर्छौँ अनि यो यहाँ फिक्स गर्छौँ। हिँड्दाखेरि यो यसरी यसरी यो लामो भयो अहिले लेन्थ, यो यसरी फ्लक्चुएट हुने भयो, मतलब मोसन यस्तो यस्तो आउने भयो हिँड्दाखेरि। हजुर।
त्यो गर्दाखेरि यसमा चाहिँ के हुन्छ?
अब यसमा के हुन्छ भन्दा अब यो जुन मोसन छ, यो मोसनबाट हामी एनर्जी जुन निस्किन्छ, यो डिसी जेनेरेटर हो, यसले निकालेको एनर्जीले हामी मोबाइल चार्ज गर्न सक्छौँ।
हजुर,
हिँड्दा हिँड्दै मोबाइल चार्ज गर्न सक्ने भयौँ। अब त्यसको लागि हामी यो एनर्जी आएको यो सर्किटमा फेड गर्छौँ। यो सर्किटले बाइपोलर एनर्जीलाई कन्सट्यान्ट डिसीमा कन्भर्ट गर्ने भयो। अनि यो कन्भर्टरले चाहिँ त्यो डिसी करेन्टलाई म्याग्निफाई गरेर भोल्टेज बढाएर यसलाई चार्ज गर्ने भयो।
चार्ज गर्ने।
अब यसबाट हामी कन्सट्यान्ट मोबाइल चार्ज गर्न सक्छौँ, कन्टिन्यू मोबाइल चार्ज गर्न सक्छौँ हिँड्दाखेरि पनि।
यो बाइसाइकलको डाइनामो हुन्थ्यो नि पहिला, त्यस्तै
हजुर, बाइसाइकलको डाइनामो चाहिँ एउटै डिरेक्सनमा घुम्छ होइन, एउटै डिरेक्सनमा घुम्छ।
हजुर, एउटा
त्यसको लागि यो सर्किट चाहिँदैन, रेक्टिफायर सर्किट चाहिँदैन यसको लागि।
चाहिँदैन,
अब यो त यता उता यता भएकोले गर्दा हामी रेक्टिफायर सर्किट युज गर्छौँ।
रेक्टिफायर सर्किट चाहिन्छ त्यसको लागि। हजुर,
अब यसले चाहिँ हामीले यहाँनिर अब जुन फोहोर यसरी राख्यौँ भने चाहिँ होइन, त्यो कुन फोहोरहरू हो भनेर छुट्याउने भयो।
फोहोरहरू।
जस्तै मेटल हो कि प्लास्टिक हो कि पेपर र ग्लास हो भनेर छुट्याउने भयो होइन।
हजुर
अब तपाईँले यो हालेपछि चाहिँ घुम्ने भयो, पेपरहरू चाहिँ पहेँलोमा खस्छ, मेटल चाहिँ रातोमा खस्छ।
हजुर,
त्यो मेटल ल्याउ त उयो पेपर त भर्खरै पहेँलोमा खस्यो नि।
ए
अब मेटल चाहिँ तपाईँको यो बुझाउँदा राम्ररी सानो ठुलो र सानो।
त्यो पेपर र मेटल चाहिँ कसरी चिन्छ यसले?
ए मेटल चाहिँ हाम्रो इन्डक्टिभ सेन्सरले चाहिँ मेटल हो कि नै भनेर छुट्याउने भयो। अनि एलडिआर प्लस लेजरको कम्बिनेसनले चाहिँ ग्लास हो कि अरू अब्जेक्ट हो भनेर छुट्याउने भयो कि। यो चाहिँ मेटल, ग्लास र हाम्रो प्लास्टिक पेपरहरू छुट्याउने भयो कि।
यो चाहिँ एउटा डस्टबिन जस्तो हुन्छ कि कम्पार्टमेन्ट भएको?
डस्टबिन जस्तो हुन्छ, हामी जस्ट देखाउनको लागि मात्रै हो।
ए जस्तो यसमा यो मोटर यहाँ हुन्छ, त्यसले अब हामीले कुनै पनि प्रडक्टहरू फाल्दाखेरि आफैले छुट्याएर छुट्टिन्छ सबै कम्पार्टमेन्टमा।
डस्टबिन भएर त्यही माथि खस्ने भयो कि। हजुर, छुट्टिन्छ।
रिसाइकल गर्दाखेरि सजिलो भयो होइन।
रिसाइकल गर्दा सजिलो भयो। अब हामीले सेन्सर नपाएको कारणले चाहिँ फिलाएर पऱ्यो।
Yes bro, yes.
केही छैन भने त गाडी अगाडि गएर केही आयो भने चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि यहाँ ठोक्यो,
आऊ न, ल आऊ हेरौँ।
ल राखिदेऊ, त्यहाँनिर ल फोहोर राखिदेऊ।
एउटा चाहिँ यहाँ ट्रिक पिन हुन्छ कि ट्रिक गर्ने कि मतलब त्यो जेनेरेट गर्ने अनि अर्को चाहिँ इको पिन हुन्छ कि मतलब एउटाले ट्रान्स यहाँ
नि ओइ सरोज, अन छ त्यहाँ?
अन गरेको छ प्रोग्राम।
रन गर त।
रिसिभ गर्नु भनेको यो मोटर।
अब मेटल ल्याउ त।
बनाएको हो। यसले के गर्छ भने अब जेरो हाउस भनेर कन्सेप्ट आइरहेछ नि अहिले, जेरो हाउस बनाउने भनेर। अब त्यसले चाहिँ जेरो एनर्जी चाहिँ त्यसले प्रड्युस गर्ने एनर्जी भनेको जेरो हुन्छ, नेट एनर्जी जेरो हुन्छ। अब त्यसले गर्दा चाहिँ यसले के गर्छ एउटा सानो रोल खेल्न सकोस् भनेर बनाएको खास। अब फिजिकल एक्सर्साइज पनि हुन्छ बच्चाहरूलाई र त्यो मोबाइलको भन्दा अलिक टाढा नि होस् भनेर खास कन्सेप्ट बनाएको। अनि यो चाहिँ फन पार्कमा पनि युज गर्न सकिन्छ, त्यहाँ चाहिँ धेरै हुन्छ, त्यहाँ चाहिँ अलिक मास प्रोडक्सन हुन्छ। अब यसले के गर्छ भने ठ्याक्कै माथि जाने बेलामा पोटेन्सियल एनर्जी क्रिएट त हुन्छ, अनि त्यहाँ भएको बच्चाको मास अनि त्यसपछि यो हाम्रो हाइट हेरेर हामीले त्यो पोटेन्सियल एनर्जी चाहिँ क्यालकुलेट गर्न सकिन्छ होइन। त्यसपछि यो चाहिँ काइनेटिक एनर्जीमा चेन्ज हुन्छ होइन। अनि यो काइनेटिक एनर्जीमा चेन्ज हुने बेलामा यो हामीले युज गऱ्यो भने यहाँ साफ्ट चाहिँ युज गरिदियो कि यो चाहिँ योसँग जोइन्ट हुन्छ। अनि त्यसपछि यो जोइन्ट हुने बेलामा चाहिँ घुमाउने बेलामा चाहिँ हेल्प गर्छ होइन। अब यो चाहिँ एनर्जीलाई चाहिँ हामीले तल गएर साफ्टमा जोडेछौँ होइन। अनि यो साफ्टले चाहिँ डाइनामो घुमाउँछ। अब डाइनामोबाट हामीले चाहिँ रेक्टिफायरमा युज गर्न सकिन्छ। रेक्टिफायरबाट हामीले फुल वेभ चाहिँ निकाल्न सकिन्छ। तर अनफर्चुनेटली हामीले यहाँ चाहिँ रेक्टिफायर बनाउन सकेन भनेर टाइम पुगेन होइन। त्यो चाहिँ त्यसले गर्दा चाहिँ हाम्रो अहिले चाहिँ हाफ वेभ मात्रै भइरहेछ, ट्याक्कै जाने बेलामा ट्याक्कै हाफ वेभ मात्रै भयो कि। अनि त्यो चाहिँ रेक्टिफायर युज गऱ्यो भने फुल वेभ हुन्छ होइन। त्यसपछि रिचार्जेबल ब्याट्रीमा हामीले यसलाई जोडेर पछि चाहिँ हामीले माइनर एप्लिकेसन जस्तै मोबाइल चार्जिङ, ल्यापटप चार्जिङ, अब स्टडी ल्याम्पहरू, अब फन पार्कमै युज गऱ्यो भने त्यसलाई चाहिँ तिन चारवटा ब्याट्रीहरू सिरिजमा जोडेर हामीले भाले पोलहरू हुन्छ नि, यस्तो स्टिक ल्याम्पहरू जस्तो टाइपको बाल्न सकिन्छ। त्यो चाहिँ त्यति हो एप्लिकेसन।
यो हटाइदियो तल।
ठुलो प्रोपेल हाल्नु।
ठुलो हाल्ने अहिले यो चाहिँ अब चोट लाग्छ।
अनि ठिक छ, ठिक छ।
न्युजमा पनि सुनेको नि कि अब 5 रुपियाँ 2 रुपियाँ केजीमा सुन्तलाहरू या अन्य प्रोडक्टहरू होइन बेच्नु पऱ्यो भनेर होइन। त्यो त त्यो कन्डिसन त्यस्तै भएर बेच्नु पऱ्यो नि त। अब जस हाम्रो अब रोडहरू यताउति अब त्यसलाई हामीले के गरी प्रिजर्भ गर्न सकिन्छ क्या। अब प्रिजर्भ गरेपछि होइन अब के हुन्छ भनेपछि हामीले चाहिँ सुकाएर प्रिजर्भ गर्न खोजेनौँ, त्यो सुकाइदियो भने होइन पछि उसलाई प्रिजर्भ भयो।
अनि जुन त्यसले ठाउँ खान्थ्यो होइन, त्यो ठाउँ पनि कम खाने भयो कि। अब त्यसलाई अब नर्मल सुन्तला भयो होइन, अनि सुकाएको सुन्तलाहरू भयो होइन, त्यसलाई ट्रान्सपोर्ट गर्नलाई त कम ठाउँ चाहियो नि त। अनि त्यो कम ठाउँ खाने भयो क्या त्यसले होइन। अनि त्यो गर्न पनि सजिलो होइन। अनि सपोज एकैछिन ट्रान्सपोर्ट गर्न पाएनन् होइन, तर लङ लास्टिङ अब जस्तै 6 महिना त्योभन्दा बेसी होइन, त्यो हाम्रो सामान चाहिँ प्रिजर्भ हुने भयो कि। अब यसमा कसरी हुन्छ भनेपछि होइन, यहाँ चाहिँ हामीले हिट क्रिएट गर्छौँ होइन केही गरी। अनि त्यो हिट क्रिएट गरिसकेपछि के हुन्छ भनेपछि अब चाहिँ जुन सामानले तताउँछ होइन, जे चिजले तताइदिन्छ होइन, त्यो चाहिँ हावा हो होइन। हामीले यहाँ हावा तताउने हो। अब हावाको के एउटा यस्तो नेचर हुने रहेछ होइन, जसले कि त्यसले आफूमा होइन पानी चाहिँ सोस्छ क्या, एउटा सर्टेन एमाउन्टको पानी सोस्ने रहेछ होइन। अब हामीले यसमा चाहिँ भित्राइदिएर त्यो जुन हावा छ होइन, त्यसले हावा बेसी सोस्ने क्यापेसिटी बढाइदिएको क्या। अब त्यसले पानी बेसी सोस्यो भने होइन, मतलब जे होस् आफूसँग त्यसको क्यापेसिटी बढाइदियो भने त्यसमा जति छ होइन त्यसलाई चाहिने जति नै लिन खोज्छ क्या। अब यहाँ चाहिँ जुन हाम्रो अब अनि त्यसपछि होइन दाइ भनिदिइहालौँ।
त्यसरी चाहिँ हामीले फ्रुट्सहरू सुकाउँछौँ।
अनि यहाँ जुन फुड हुन्छ होइन हाम्रो, त्यही फुडको होइन आफ्नै त्यही फुड युज गरेर त्यसकै पानी त्यसकै टेम्परेचर युज गरेर सुकाइदिन्छ भने, जस्तो गर्मी हुँदाखेरि होइन, गर्मी हुँदा।